माइली कहाँ जानु लागि?
ए म चाहिँ सङ्गिनी सुई लाउन जान लागेको नि त, 3 महिने सुई।
अनि तेरो बुढा त बाहिर छ, अनि अहिले किन जान लाउन जान्ला कि त?
ए पहिला पनि मैले लगाएको हो नि त, वर्षै अब बुढा हुँदाखेरि पनि लगाएको हो, तर बुढाले भन्नुहुन्छ नलगा भनेर होइन। अनि फेरि अब जान लाग्छु, अब बुढाको जागिर जान्छ। के बुढाको जागिर कुन बेला जान्छ, छे दिमागै आएन। बुढाको कुन बेला जागिर छुट्छ भन्ने थाहा छैन नि त, फेरि नेपाल फर्किनु परेन।
जुनसुकै बेला आउँछ भनेर।
जुनसुकै आउनुहुन्छ भनेर मैले लाउन जान लागेको।
अनि त्यसै नधिकार न आफूलाई, किन धिकारेको?
त्यो बेला पनि त अनि बुढा आउने बेलामै लगाउन नि त मिलिहाल्छ नि।
होइन होइन, पहिला मेरो बुढाले नि भन्नुभएको थियो नलगा भनेर, तर मैले फेरि लाउन जान लाग्छु, आउनुहुन्छ कि भनेर।
अहिले नलगा। यस्तो हो कि यो सुई लगाउँदाखेरि चाहिँ तेरो शरीर एकदम गडबडी हुन्छ कि तेरो यो टाइमिङ एकदम गडबडी हुन्छ, जिउ फुलिन सक्छ होइन, तँलाई नै हानि हुन्छ। यदि श्रीमान आउने बेला हो भने चाहिँ लगा होइन, नभएदेखि अहिले नलगा त।
अनि श्रीमान छैनन् भने त किन लाउनु पर्यो त होइन, बेकारमा आफ्नो ज्यान मात्र किन बिगार्छस् र?
तर म पहिला पनि लगाएको
पर्दैन लाउनु जान।
होइन, पहिला पनि लगाएको हो कि 3 महिने सुई, त्यही भएर।
बुझ्यौँ क्या हामीले, 3 महिना सुई लाउँथिस्, तर बुढा छैन भनेपछि अनि किन लाउने भने के?
त्यो बोयफ्रेन्ड छ र?
बुढा छैन भने के बोयफ्रेन्ड सोयफ्रेन्ड छ
अनि मेरो बोयफ्रेन्ड कहाँ हुनु?
अनि किन त?
अनि त्यस भए किन लाउनु पर्यो त अनि तँलाई? अनि यत्रो झोला सोला बोकेर हिँड्नलाई हिँडेको छस् फेरि।
होइन, यो झोलामा त त्यो रासन पानी ल्याउने छ, सकियो नि त, त्यही भएर।
होइन, रासन पानीको लागि भए त ठिक छ, जा, केही भएन, तर सङ्गिनी सुई चाहिँ नलगा, तेरो शरीर बिग्रिन्छ। हेर, तेरै लागि भनेको हामीले, तेरै भलाइको लागि भनेको। श्रीमान आउने बेलामा आइसकेपछि लगा होइन, त्यसमा केही छैन, तर अहिले चाहिँ नलगा। भोलि तेरो यसले यो लगाउँदाखेरि बच्चा पनि नहुने सम्भावना बेसी हुन्छ क्या।
तर एकचोटि लाएर हेरौँ कि भनेको।
होइन, कस्तीले
नलगा।
किन
नबुझे कि के भनेको?
त्यो लाटी हो यो,
बुढा नभएको बेलामा लगाउन परेन के?
किन लाटी भएको?
तेरो बुढा म गएको कति महिना भयो भने त मलाई?
मेरो बुढा गएको त 2 महिना भयो नि त।
अनि 2 महिना भयो होइन? अनि तेरो बाहिर बोयफ्रेन्ड पनि छैन भनिस् होइन भर्खरै, अनि किन लाउनु पर्यो त?
होइन, डाक्टरले भनेछ नि त 3-3 महिनामा सुई लगाउन आऊ भनेर।
3-3 महिनामा भने नि तेरो बुढा भएको बेला भएको भए हुन्थ्यो होइन। बुढा त बाहिर छ, बुढा एक वर्षपछि आयो भने पनि एक वर्षपछि लगाउन मिल्छ के?
अनि तेरो बुढा त 3 वर्षको लागि गएको होला होइन, त्यही भएर अहिले लगाउनु पर्दैन।
हजुर हजुर,
डक्टरले चाहिँ के अरे बुढा यहीँ छ भने मात्रै 3 महिनामा आइज भने हो, नभएदेखि पर्दैन क्या लगाउन, बुझिस्?
अब के गर्ने होला त, तिमीले यस्तो भनेपछि।
नलगाउने।
अनि डाक्टर
अब घर जाने,
नलाउने नि, घर जाने नि, किन अनि बेकार आफ्नो शरीर मात्र बिगारेर सुई लगाएपछि कम्ता गाह्रो हुन्छ।
रासन पानी किन्न छ भने चाहिँ जा हे, तर सुई चाहिँ नलगा।
बुझिस् कि बुझिनस्? फेरि फेरि गएर लाउलेस् नि, डक्टरले 3 महिनामा आइज भन्दै भन्दै जाँदै लाउँदै गर्लेस् नि,
बुझिसके के
कि तेरो डक्टरसँग चक्कर चलेको छ?
लौ। अनि डाक्टरसँग कसरी ऊ हुन्छ त, चक्कर कसरी चल्छ? म डाक्टरसँग चक्करै चलाएन। अनि बिच ल
बाहिरै छ भने नि भन, कोही छ भने नि भन, कोही छ भनेदेखि बल्ल लगाउने हो क्या त्यो 3 महिना सुई त।
त्यही पनि कहाँ विदेशमा के अरे बिचरा कति दुःखले गएको छ, उसैको लागि गएको छ, बच्चा बच्चीको लागि गएको छ।
नत्र किन लाउनु पर्छ?
ऊ बिचरा दुःखले उहाँ के अरे खाडी मुलुकमा गएर कति पसिना बगाएर काम गर्नुपर्छ। धोका चाहिँ दिनु हुँदैन है कान्छी माइली,
बोयफ्रेन्ड छ नि अहिले भनिहाल होइन, बरु
धोका नदे माइली।
हामी त तेरो साथी जस्तै हो क्या, भन बरु
हामीलाई
सुन माइली, दिल खोलेर भन्,
छ भने पनि।
छैन छैन, मेरो बोयफ्रेन्ड नै छैन, मेरो बुढा भनेको बुढै हो,
तर धोका नदे। अनि छैन भने किन लाउँछस् त?
हो, आफ्नो ज्यानको बाजी लगाएर र तँलाई भनेर तेरो परिवार भनेर गएको छ कि यताउता केही छ भने नि हामीलाई भन, हामी भन्दैनौँ के रे।
त्यही पनि छ भने पनि छोडिदे है, धोका दिनु हुन्न हेर आफ्नो बुढालाई, आफ्नो बुढा भने आफ्नै हो विदेशको।
छैन त्यस्तो। म किन दिनु यस्तो आफ्नो भगवान् जस्तो बुढालाई?
अनि
मलाई पो थाहा थिएन त 3-3 महिनामा बोलाइराखेको डाक्टरले।
हो त्यसो भए सुन, त्यसो भए नजा, अब नलाउन पर्दैन तैँले।
अनि
अब डक्टरसँगै चक्कर चलायो भए त के भनौँ, होइन भने जाम।
छैन रे, छैन रे होइन, होइन जिस्काएको होइन तँलाई, तर राम्ररी सम्झाएको होइन, लाउनु नपर्ने ठाउँमा आफ्नो शरीर बिगार्न नपर्ने बेकारमा किन
कहाँ हुन्छ?
नगर, नबुझेर हो भनेदेखि हामीले सम्झाएको मात्रै हो क्या
बिगार्छस्?
मैले
सम्झाएको मात्रै हो।
तँलाई।
पनि त नबुझेर अब के गर्नु त अब।
तेरो मेन्सुरेसन पनि टाइममा हुँदैन, थाहा छ तँलाई?
ल
यसले गर्दा
ए हो र, मलाई थाहै थिएन यस्तो कुराहरू डाक्टरहरूले कहाँ।
यो कुरा पनि बुझिराख। तैँले डक्टरसँग सल्लाह लिनस्, लिनुपर्छ नि यस्तो कुरा त गडबडी हुन्छ। त्यही भएर यो 3 महिना सुई लाउने काम अहिले नगरेस्। अब श्रीमान आएपछि त
अहिले नगरे, जहिले आउँछ अब 6 महिनामा आयो भने 6 महिनापछि लाउन जा, 1 वर्षमा आयो 1 वर्ष, नत्र भने जहिले आउँछ नि त्यहीले जा है।
हेर त तेरो शरीर पनि फुल्ले जस्तो भएको छ।
ए हुन्छ, होइन त्यस्तो त भएन, मोटाएको अहिले त।
त्यही सुईले मोटाएको होला नि त हो, सुईले मोटाउँछ नि त।
ल हिँड, त्यसो भए जाऊँ।
तेरो अरू केही लिन पाइन्छ र बजारमा?
म त बजार सामान ल्याउने छ, म बजारबाट सामान ल्याउँछु। तिमीहरू कहाँ जानु लाग्छौ?
ल ल त्यसो भए त के तँलाई देखेर हामी रोकेको नि, त्यसो भए त बजार सामान लिए हामी चाहिँ जाउँ है त।
ए ल ल त्यही गर न त।
ल
ल ल हामी जाऊँ ल। ल राम्सा जा
ल ल।
ल ल जा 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 के
जा जाम हिँड केटी हो।
यसको चक्कर त चले छैन नि है।
छैन होला,
खै के हो, 2 महिना भएको छ बुढो गएको भनिछे, फेरि
छैन छैन, जाम जाम जाम, छैन।
छैन होला जाम। के मनमा पाप के सोचिरहनु है अर्काको।
छ्या बिचरा सोधेको थियो हौ।
सोझी त सोझी चाहिँ तर पनि